भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा जय शम्भो, जय श्री कृष्ण। आज मैले कुरा गर्छु नागपञ्चमीमा गर्नै नहुने 5 गल्तीहरूको विषयमा। यदि नागपञ्चमीको पूजामा यी गल्ती गर्नुभयो भने त्यसको उल्टो फल मिल्नेछ र हामीलाई सत्यानाश हुने सम्भावना पनि रहन्छ। भक्त महानुभावहरू, अब मैले पहिल्यैको भिडियोमा बताइसकेको छु, 2081 सालको साउन महिनाको 25 गते श्रावण शुक्ल पञ्चमीका दिनमा नाग पूजन हुन्छ। नागको पूजन गर्छौँ। 8 प्रकारका नागहरू हुन्छन्, ती नागहरूको विशेष पूजन हामीले गर्छौँ। भगवान शङ्करका पनि साथमा नाग बस्छन्, भगवान गणेशजीले पनि नाग लिनुहुन्छ, भगवान विष्णु स्वयं शेषशय्यामा विराजमान हुनुहुन्छ, देवीले पनि नागकै पूजन गर्छिन्, नागकै साथमा विराजमान हुनुहुन्छ, नाग अधिष्ठात्री मान्नुहुन्छ। यसरी सबै देवी देवताहरूले, पञ्चायन देवी देवताहरूले नागको पूजन गर्छन् र नाग सबै देवी देवताहरूको प्रतीकको रूपमा हामीले यसलाई लिन्छौँ। र नाग प्रकृतिको सूचक पनि हो, सफा गर्ने एउटा तरिका पनि हो। नागलाई हामीले आफ्ना घडेरीमा, आफ्ना घरका वरिपरि, आफ्नो बारीका, खेतका अथवा हरेक क्षेत्रका ठाउँमा नागको दर्शन गर्छौँ र नागको पूजन गर्छौँ। नागको थान नै स्थापना गरेर रुखको फेदीमा अथवा कुनै एउटा चाहिँ मठ मन्दिरको फेदीमा बाहिरपट्टि बनाएर नागको पूजन गर्ने र नागलाई दुध, जल र त्यही प्रकारका सामग्रीहरू अर्पण गर्ने हाम्रो वैदिक परम्परा हो। भक्त महानुभावहरू, अब मैले आजको विषय प्रवेश गराउँछु। 2081 सालको साउन महिनाको 25 गते तदनुसार अगस्त कति तारिक भन्नुहुन्छ भने 9 तारिकका दिनमा विश्वभरिका भक्त हामीले नाग पूजन गर्दछौँ। अब यो नागमा गर्नै नहुने गल्तीहरू के के हुन् त भन्नुहुन्छ भने, पहिलो नम्बरमा नाग पूजन गर्दै गर्नुभएको छ, तपाईँले नागको शिरको ज्ञान पाउनु भएन भने नाग पूजन प्राय विफल नै हुन्छ भनेर बुझी हुन्छ। नागको शिर 3 महिनामा परिवर्तन हुन्छ। विशेष गरेर भदौ, असोज र कार्तिकमा नागको शिर पूर्वतिर फर्कन्छ। कार्तिक पछाडि मङ्सिर, पुस र माघ दक्षिणमा जान्छ नागको शिर। अनि माघ गइसकेपछि फागुन, चैत र वैशाखमा पश्चिममा जान्छ। अनि जेठ, असार र श्रावण महिनामा नागको शिर उत्तर हुन्छ। अब नागपञ्चमीको दिनमा हामीले नागको शिर उत्तरतिर पूजा राखेर सम्झेर पूजा गर्न सकिएन, उहाँको व्यवस्थापन मिलाउन सकिएन भने यो तपाईँको अहिलेको पूजा निरर्थक हुन सक्छ। यसले उल्टो परिणाम दिन्छ। तपाईँले दुध चढाउनु भयो पुच्छरतिर, तपाईँले दही चढाउनु भयो, सिन्दुर, अबिर, केसरीहरू चढाउनु भयो चाहिँ पुच्छरतिर भन्यो भने त्यसको के लाभ होला? प्रसाद चढाउनु भयो पुच्छरतिर। त्यसो भएर नागको पूजन गर्दा तपाईँले शिर पत्ता नलगाइकन पूजन गर्नु हुँदैन। 2 नम्बरमा गाईको दुध अनिवार्य नागको पूजनमा चाहिन्छ। यदि गाईको दुध तपाईँले प्राप्त गर्नु भएन भने गाई को दुध नै, विशेष गरेर यो तताएर राखेको गाईको दुधलाई पनि नागले प्रयोग गर्दैनन्। त्यसो भएर काँचो गाईको दुध तपाईँले अनिवार्य रूपमा ल्याउनुपर्छ। यदि यो तताएको या अन्य प्राणीको, भनौँ न भैँसीको अथवा कुनै त्यस किसिमको बाख्रा आदिको दुध तपाईँले प्रयोग गर्नुभयो भने यसको फल निष्क्रिय हुन्छ, उल्टो परिणाम आउन सक्छ। त्यसो भएर गाईकै दुध मात्र हो, सके गाईको दुध प्रयोग गर्नुहोस्, नभए दुध प्रयोग नगर्नुहोस्। दहीजन्य पदार्थ, सिन्दुर, अबिर अनि केसरीहरू अनि भगवान्लाई त्यस्तै किसिमका नाग देवतालाई फुलहरू अनि सेता फुलहरू हजुरले अर्पण गर्न सक्नुहुन्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। तेस्रो नम्बरमा नाग पूजन गर्ने भक्तले गाईको गोबर अनिवार्य चाहिन्छ। किन भन्नाले गाईको गोबरद्वारा पनि तपाईँले बनाउन सक्नुहुन्छ, नाग नै बनाएर उहाँलाई दुध दही चढाएर पूजन गर्न सक्नुहुन्छ। यदि नाग टाँस्ने हो, तपाईँले चित्रको पूजन गर्ने हो भने हाम्रो वैदिक परम्परामा 8 प्रकारका मूर्तिहरू बताएको छ। एउटा चन्दनको मूर्ति हुन्छ, एउटा लेखेको मूर्ति हुन्छ, अर्को धातुको मूर्ति हुन्छ, अर्को यस्तो पदार्थको मूर्तिहरू हुन्छ। यही मध्येमा हजुरले यो नागको मूर्ति बनाउँदा कपासको बनाउन पनि सक्नुहुन्छ अथवा लेखेर भित्तामा टाङ्ने हो भने लेखेका अथवा छापेर आएका नागहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। नभए चाहिँ हजुरले विशेष गरेर गाईको गोबरको नाग बनाएर पनि नागको आकृति बनाएर पूजन गर्न सक्नुहुन्छ। त्यसो भएका हुनाले यी चिजमा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। यो तेस्रो नम्बरको नाग पूजनको कुरा हो। अब 4 नम्बरमा हजुरले नाग पूजन गर्दा धूप दीप नैवेद्य गर्न बिर्सिनुभयो भने यसको फल उल्टो लाग्छ अथवा पूजनको पुरा अङ्ग पुग्दैन। तपाईँले पूजा गर्नु र नगर्नुमा खास तात्विक अर्थ केही असर गर्दैन। त्यसो भएर तपाईँले पूजन गर्दा धूप दीप नैवेद्यका सामग्रीहरू, विशेष गरी घिउमा पाकेका अन्नहरू, दुध विशेष मनपर्छ, दही चढाउन सक्नुहुन्छ। त्यसो भएका हुनाले धूप दीप नैवेद्य अनिवार्य तपाईँले नागका लागि गर्नै पर्दछ। 5 नम्बरमा नाग पूजन तपाईँले नाग दिवसका दिनमा अथवा नाग पञ्चमीका दिनमा भव्य पूजन गर्नुभएको छ। अरू बेला चाहिँ नागलाई सर्पलाई देख्नुभयो भने डन्डाले हिर्काउने, पिट्ने कुट्ने, थिच्ने मार्ने गर्नुभयो भने यो नाग पूजनले उल्टो फल दिन्छ, यसको कुनै अर्थ हुँदैन। त्यसो भएर नागलाई सर्पलाई आफूमाथि नै सर्पले बाघले ठुल्ठुला हिंसक प्राणीहरूले अथवा मान्छेलाई अथवा जीवजन्तुलाई आक्रमण गर्ने प्राणीहरूले भगवान्ले यस्तो चेतना दिएको छ, उसलाई अन्तिम उसमा आफूमा प्रहार नगरेसम्म उसले अरूलाई मार्ने नियतले कहिल्यै डस्दैन, आउँदैन र त्यस किसिमको प्रहार गर्दैन। सर्पले पनि आफूलाई प्रहार गर्न, मलाई मार्न आएकै हुन् भन्ने सोचेर मात्रै अन्तिममा उसले विष प्रहार गर्ने हो, टोक्ने हो, नभए टोक्दैन भनेर सर्प ज्ञाताहरू बताउँछन् र शास्त्रमा पनि यही कुरा वर्णन छ। त्यसो भएका हुनाले सर्पलाई थिच्ने कुट्ने मार्ने गर्नु हुँदैन। सर्प वास्तवमा सबै देवताका प्रतीक हुन्। सर्पको सेवा, सर्पको त्यस किसिमको संरक्षण नगरेसम्म हाम्रो इकोसिस्टम, हाम्रो जैविक व्यवस्था, हाम्रो मानवीय सभ्यता पनि एक किसिमको तरिकाले समाप्त भएर जान्छ। त्यसो भएका हुनाले नागको संरक्षण हामी सबैले गर्न जरुरी छ। नाग पूजन गर्नुपर्दछ र नागलाई संरक्षण गर्न आवश्यक छ। त भक्त महानुभावहरू, यो त भयो नाग पञ्चमीको विषय र गर्ने नहुने 5 कर्महरू। अब नागलाई खुसी बनाउनका लागि हजुरले विशेष गरेर राहु केतु शनिश्चर आदि परेको त्यस्तो व्यवस्था छ भने तपाईँले यही नाग पञ्चमीमा विशेष किसिमका नागहरू बनाएर पूजन गर्न सक्नुहुन्छ। नागहरू सुनका, चाँदीका, फलामका बनाएर जोडी जोडी बनाएर दान गर्न सक्नुहुन्छ, नदीमा प्रवाह गर्न सक्नुहुन्छ। नागहरूका यस्तो पूजन गर्नाले अनेक प्रकारका त्यस किसिमका दुस्वप्नहरू पनि नष्ट भएर जान्छन्। सपनामा तपाईँले बार बार सब नाग देख्नुभएको छ, सर्पहरूले तपाईँलाई डसिरहेका छन्, भगाइरहेका छन्, ठोक्न खोज्दछन्, आ गरिरहेका छन् भने तपाईँको कुण्डलीमा पक्कै काल सर्पयोग बनेको छ अथवा राहु र केतुको तपाईँलाई दुष्प्रभाव परिरहेको छ। तपाईँले नागको सेवा गर्नुपर्ने आवश्यक छ। तपाईँले आफ्नो घर वरिपरि नजिकै नाग मन्दिर बनाउँदै हुनुहुन्छ भने अर्को नम्बरमा यो गल्ती नगर्नुहोस् भनेर भन्न सकिन्छ। नागको मठ बनाउनु भएको छ, मन्दिर बनाउनु भएको छ भने कृपया घरभित्र मन्दिर नबनाउनु होला। घरभित्र नागको मन्दिर बनाउनु, किनभने नाग जहिले पनि बाहिर बस्ने अथवा दुलामा बस्ने अथवा बाहिर बस्ने, तुलसीको मठ नजिकै नागको स्थान बनाउन सक्नुहुन्छ। नभए नागलाई भित्र राखेर नागको मठ अथवा नागको पूजन सकभर भित्र गर्ने त्यो किसिमको तरिकाले शास्त्रले बताएको छैन। त्यसभएर नागको पूजन गर्दा कहिल्यै पनि बाहिर अथवा तुलसीको मठमा नजिकै स्थापना, तपाईँलाई अब कुनै देवताहरू पितृहरूले अथवा ज्योतिष गुरुहरूले बताइदिन सक्नुहुन्छ नागको तिमीलाई दोष परेको छ, नागको चाहिँ तपाईँको घडेरीमा परेको छ, तपाईँलाई सर्वनाश बनाएको त्यस कारणले यो समस्या छ, रोग छ, हरेक किसिमको समस्याहरू आएको छ, शरीर दुख्ने, ढाड दुख्ने, अनेक किसिमका नसाका रोगहरू पनि आउन सक्छन् नागका दोषका कारणले। त यी सबै समस्याहरू समाधान गर्न नागको थान स्थापना गर भनेर बताइदिनु भएको छ भने कृपया नागको थान तपाईँले तुलसीको मठ नजिकै अथवा पूर्व या उत्तरतिर तपाईँले बनाउन सक्नुहुन्छ। घरको अथवा तपाईँको घडेरीको बाहिरपट्टि, घरभित्र तपाईँले नागको स्थान बनाउनु हुँदैन। त यिनै जानकारीहरू नाग विषय नाग पञ्चमी विशेष जानकारी लिएर आज तपाईँहरूका बिचमा मैले यो प्रस्तुति गरेँ। यहाँहरू हाम्रो विश्वदर्शन युट्युब च्यानलको परिवार बन्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो परिवार बन्नुहोस् र अल लेखेको आइकनमा एकचोटि थिचेपछि हाम्रा भिडियो पहिलो पटक तपाईँलाई प्राप्त हुन्छ र त्यसबाट लाभ लिन सक्नुहुन्छ। हाम्रो परिवार ठुलो बनेको छ। यहाँहरू हामी सबैको जय होस्। नागपञ्चमीको शुभकामना, शुभ आशिष। हरिओम तत्सत। नमः।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।